यो बालमैत्री अभियानलाई सार्थक बनाउनको लागि पूर्व जनप्रतिनिधि आदरणीय अध्यक्षज्यू पूर्व अध्यक्ष भुवन सिंह बस्नेतको नेतृत्वमा चाहिँ हामीले यो बालमैत्री अभियानलाई चाहिँ सफल पारेका थियौँ। उहाँ लगायत त्यो अभियानमा हामी जनप्रतिनिधिहरू र छुट्नै नसक्ने एकजना हाम्रो आदरणीय तुलसी सरको पनि ठुलो योगदान रहेको थियो। उहाँलाई पनि म यो अवसरमा सम्झिन चाहेँ। र यस कार्यक्रमको औचित्य, हामीले कसरी बालमैत्री अभियान कसरी सफल पार्यौँ, आफ्ना कुराहरू राखिदिनको लागि चाहिँ निवर्तमान अध्यक्ष भुवन सिंह बस्नेत सरलाई चाहिँ म अगाडि निम्त्याउन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक धरान उपमहानगरपालिका 6 नम्बर वडा सचिव तुलसी सर, यो हाम्रो बालमैत्री स्थानीय शासनको आज हामी दोस्रो वर्षमा प्रवेश गरिरहेका छौँ। यो अवसरको कार्यक्रमका अध्यक्ष, बाल संजालका अध्यक्षज्यू, मञ्चमा आसीन धरान उपमहानगरपालिका 6 नम्बर वडा कार्यालयका कार्यवाहक अध्यक्षज्यू, हाम्रो कार्यपालिका सदस्यज्यू, मञ्चमा आसीन अतिथिज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, 6 नम्बर वडा कार्यालयका कर्मचारी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू सबैमा म बालमैत्री स्थानीय शासनको पनि निवर्तमान वडा अध्यक्षको वडाको अध्यक्षको हैसियतले सबैमा अभिवादन टक्राउन चाहन्छु, नमस्कार भन्न चाहन्छु। हामीले निर्वाचनमा गइरहँदा विभिन्न हाम्रा कुरालाई लिएर हामी यहाँहरू बीचमा गएका थियौँ। हामीले जब निर्वाचित भयौँ 2074 सालमा, हामीले पहिलो हाम्रो वडाको बैठकबाट बालमैत्री वडा बनाउने र पूर्व सरसफाई वडा घोषणा गर्ने हामीले दुईटा निर्णय गरेका थियौँ। हामीले बालमैत्री वडा बनाउनका लागि विभिन्न चरणका सुरुमा हामीले काम गर्दै गयौँ। हामीले पहिलो वडा घोषणा गर्ने तयारीमा अगाडि बढिरहँदा हामीलाई विभिन्न अवरोधहरू आए। त्यो अवरोधहरूलाई पनि चिर्दै अगाडि बढ्दा हामीले पहिलो पल्ट वडा घोषणा गर्न सकेनौँ। हामी धेरै ब्याक बस्नु पर्यो र ब्याक बस्यौँ। हामीले त्यसैलाई रोकेर अगाडि बढिरहँदा हामी काम गर्ने सिलसिलामा अगाडि बढिरह्यौँ र त्यसै बिचमा हामीलाई डेङ्गु आयो धरानमा। डेङ्गुले हामीलाई एक वर्ष थिच्यो। त्यही सँगसँगै कोरोना आयो। कोरोनाले हामीलाई काम गर्न दिएन र पनि हामीले बालबालिकालाई घरमै अवस्थामा, तपाईँहरू बालबालिकालाई कतिलाई थाहा छ, 21 दिने अभियान, 7 दिने अभियान, यो अभियान हामीले चलाउँदै गयौँ। यो अभियान चलाइरहँदा हामीले संविधानमा उल्लेख भएको बालमैत्री स्थानीय शासनका 39वटा सूचकहरू थिए। त्यो सूचकलाई टेकेर हामीले अब कोरोनाको बीचमा पार गरिसकेपछि बालमैत्री 6 नम्बरलाई घोषणा गर्ने तयारीमा पुग्यौँ। तथापि हामीले गर्न सकेनौँ। बालमैत्री स्थानीय शासन निर्देशिका, कार्यान्वयन निर्देशिका 2078 आयो, त्यसमा 51वटा सूचक भएर आए। त्यो 51वटा सूचकलाई पार गरेर हामी 14औं धरान उपमहानगरपालिकाको वडा घोषणाको तयारीमा जाँदै गर्दा 51वटा सूचक पार गर्नुपर्ने आइसकेपछि हामी नम्बरको हिसाबले त 14औं भयौँ, तर धरान उपमहानगरपालिकामा हामी पहिलो भयौँ। र नेपालमा हामीले घोषणा गरेकै दिन 2078 साल चैत्र 12, 12 महिना 12 गते 12 बजे 12 मिनट र 20 सेकेन्डमा हामीले त्यो समय घोषणा गर्दै गर्दा उडाउँदै गर्दाको घोषणा गरेको समयलाई हामीले ख्याल गरेर त्यसरी भन्ने गरेका छौँ। सबै 12 बज्ने भएपछि 12 12 गरेर हामीले त्यो कार्यक्रमलाई सम्पन्न गऱ्यौँ र आज हामी दोस्रो वर्षमा प्रवेश गर्दै गएका छौँ। हामीले त्यो कार्यान्वयन गर्ने तहमा धेरै कुराहरूलाई हामीले सके हाम्रो पूर्वका साथीहरूले राखिसक्नु भएको छ। अब हामीले घोषणा गऱ्यौँ जिरो बनाउनका लागि हामीले सरकारवाला यहाँ धेरै हुनुहुन्छ, हामी शिक्षाको क्षेत्रको सरले राखिसक्नुभयो, टोल विकास क्षेत्रले राखिसक्नुभयो। अब हामीले कार्यान्वयनको तहमा जाने क्रममा हामीले बालविवाह न्यूनीकरण जिरो बनाउनु पर्नेछ। बालविवाहलाई विद्यालयमा जाने विद्यार्थीको सङ्ख्यालाई घटाउनु पर्नेछ। यी हाम्रा सूचक 51वटा सूचकभित्र पर्ने हुन्। स्वास्थ्यमा सबैले खोप हानेको हुनुपर्नेछ। यी अब कुराहरूमा स्वास्थ्यको, शिक्षाको र सामुदायिक आज म पनि के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने हामी पनि विभिन्न सङ्घ संस्थामा आबद्ध भएका छौँ। अब वडादेखि बाहिर रहे तापनि सामाजिक क्षेत्रको काममा सामाजिक दायित्व पनि यो एउटा सूचक पुरा गर्ने भित्र बालबालिका क्षेत्रमा पर्ने हुँदा मैले त्यो क्षेत्रको तर्फबाट बालबालिकाको क्षेत्रमा काम गर्ने र त्यो सूचकलाई पुरा गर्ने प्रतिबद्धता म आज यहाँ जाहेर गर्न चाहन्छु। म यसै गरी सबै क्षेत्रबाट, विद्यालयबाट, स्वास्थ्यबाट, अन्य क्षेत्रबाट पनि सबैबाट यी हाम्रा सूचकहरूलाई कार्यान्वयन, बालबालिकाका अधिकार प्राप्तिका लागि यी सूचकमा काम गर्न, निरन्तर काम रहिरहन दिगोपनाका लागि यहाँहरूबाट पनि प्रतिबद्धता आउनेछ भन्ने आशा पनि मैले राखेको छु। यसरी हामी गयौँ भने अब हामीले नेपालमा पश्चिममा एउटा भएको थियो, त्यही दिन मैले पहिलो लेख्नको कारणले पश्चिममा पनि भएको र हामी यहाँ पनि गर्दै गरेको दुईटाले एकै दिन गरेको मैले सूचना पाएको छु। हामी पहिलो नै त्यही हिसाबले पहिलो भनेको एकै दिन दुईटाले गरेको हुँदा हामी दुईटै पहिलो दिनको र पहिलो भन्ने अर्थ हो। कसैले त्यो रिपोर्ट ल्याउनु भएछ भने त्यसरी त्यो अर्थमा बुझिदिन मैले अनुरोध गर्छु। र यसरी हामीले अब धरानमा हामी पहिलो नै छौँ। धरानको अब सबै वडाले 51वटा सूचक पुरा गरेपछि मात्रै धरान उपमहानगरपालिका बालमैत्री वडा घोषणा हुनेछ। त्यसले गर्दा हामी पहिलो टार्गेटमा जाँदै गरेको निर्णयलाई ढिलो गरेर भए पनि हामीले पहिलो नै भएको महसुस गरेर होस्, हामी त्यसलाई जित्नु त केही छैन, महसुसको कुरा मात्रै हो। तर हामीले अब 6 नम्बरले म हाम्रा जनप्रतिनिधि साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामीले बालमैत्रीका काम गर्दै गर्दा हामी 51 सूचक पुरा गरेको आधारमा यहाँले अरू वडालाई पनि घचघच्याएर आज मेयर साहब एउटा विषयलाई मात्र लिएर हिँडिरहनु भएको छ। बालमैत्रीको क्षेत्रमा काम भइरहेको छैन। धरानको समग्र नेतृत्व 6 नम्बर वडा कार्यालयले गर्न सकोस्, यो शुभकामना दिन चाहन्छु। हामी त्यसका लागि पछाडि रहने, हामी साथ सहयोगका लागि हामी प्रतिबद्ध छौँ, त्यो प्रतिबद्धता जनाउन चाहन्छु। अघि मैले भने जस्तो बालबालिकाको क्षेत्रमा रहेका कमी कमजोरीहरूलाई तपाईँ हामीले कदापि भुल्नु हुँदैन। हाम्रो पहिलो प्राथमिकता भनेको मैले त्यो अघि स्टाटसमा लेख्ने पनि कोसिस गरेँ, ठ्याक्कै त्यसैलाई उद्धृत नगरे पनि हामीले छोटो आम्दानी खोज्छौँ भने एक वर्षभित्र 6 महिनाभित्रको भने बालीमा लगानी गर्ने हो, बालीले प्रतिफल दिन्छ, बाली खाइहाल्ने हो, लिइहाल्ने हो। कोही रुख रोप्यो हामीले भने 10 वर्ष 12 वर्षमा रुख रोप्ने भने त्यसले प्रतिफल दिन्छ, काठ दिन्छ, 10-15 पिँढीको 10-20 हजार 10-20 लाख रुपियाँ आउन सक्छ। तर बालबालिकामा एकपल्ट लगानी गर्यो भने जुगौँ सुगो त्यो अर्थ जसरी लाउनु भए पनि बालबालिकामा लगानी गरियो भने हाम्रा बालबालिकालाई शिक्षित बनायो, नैतिकवान बनायौँ भने त्यो पुस्ता पुस्ता त्यो पुस्ताले अर्को पुस्ता अर्को पुस्ता सर्ने भएकोले हामीले बालबालिकामा लगानी गर्नुपर्छ। यसरी यो अर्थमा मैले भन्न खोजेको, त्यो लिखतमा केही भएको भए पनि यो अर्थले बुझिदिन म अनुरोध गर्दछु। र हामीले तपाईँहरू म यो धेरै लामो भन्न पनि चाहिनँ, धेरै कुरा भाषण भन्दा पनि काममै जानुपर्ने। हाम्रा 6 नम्बरमा बाल मृत्युदर कम गर्नका लागि स्वास्थ्यले काम गरोस्, हस्पिटलमै बच्चा जन्माउनु पर्नेछ, पोषणका कुरा छन्, यी हाम्रो वडा कार्यालयले सपोर्ट गरोस्। हाम्रो स्वास्थ्य क्षेत्रले हाम्रा यहाँ स्वयंसेविका दिदीहरू पनि म देख्दैछु, उहाँहरूले त्यो क्षेत्रमा काम गरिरहनु भएको छ, उहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। उहाँहरूले त्यो काममा अझ फेरि साथ सहयोग दिनु नै हुनेछ। र हिजो त्यो बालमैत्री घोषणा गर्दा मलाई मेरो नेतृत्वमा मेरा जनप्रतिनिधि साथीहरू आज हामी एकजना बाहेक सबै छौँ, उहाँलाई धन्यवाद दिन चाहन्छु। सबै हामी चारैजना यहीँ छौँ र म उहाँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो बालमैत्री वडा घोषणा गरिरहँदा हाम्रा फोकल पर्सन हाम्रो डिबी सर हुनुहुन्छ, आज सचिवको रूपमा आउँछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। तुलसी सर अहोरात्र खटेर तुलसी सरले त्यो बेलामा सचिवको भूमिकामा हुनुहुन्थ्यो। सचिव सर आज हामी बिचमा हुनुहुन्न, सरुवा भएर गइसक्नुभयो, तथापि म उहाँलाई सम्झन चाहन्छु। यहाँ रहनुभएका टोल विकास संस्थाका अध्यक्षज्यू, सदस्यज्यूहरू, स्वास्थ्य विद्यालयका कुराहरू, विद्यालय विभिन्न क्षेत्रले गर्दा हामीले यसलाई घोषणा गर्न सकेका छौँ। दिगोपनाका लागि पनि फेरि अहिले आउने जनप्रतिनिधि साथीहरूलाई सहयोग गरेर अगाडि दिगोपना बनाउन सकौँ। 6 नम्बरलाई बालमैत्री घोषणा गरेको होइन, पहिलो वर्षलाई हामी दोस्रोमा लागेका छौँ। हेर्न आउँदा बालमैत्री घोषणा गरेको प्रतिफल देखिने गरेको काममा लाग्न सबैको साथ सहयोग मिलोस् र त्यत्तिकै अहिलेका जनप्रतिनिधि साथीहरू पनि बालमैत्रीलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढिदिनुहोस्, त्यही शुभकामना, त्यो शक्ति मिलोस्, त्यही शुभकामना दिँदै सबैलाई पुनः यो हाम्रो बालमैत्री घोषणा गर्ने सहयोग गर्नुभएकोमा टोल विकास समिति, पूर्व मेरा जनप्रतिनिधि साथीहरू, सङ्घ संस्थाका साथीहरू, टोल विकास लगायत कर्मचारी, विद्यालयका कर्मचारी सबैलाई धन्यवाद दिँदै यो बालमैत्री 6 नम्बर वडा बन्न सकोस्। धरानको नेतृत्व अब हामीले गर्नुपर्छ, किनभने हामी पहिलो समेत आउनमा त्यो नेतृत्व गर्न सक्ने पनि हाम्रो क्षमता बढोस्। यही शुभकामना दिँदै मेरो भनाइ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।